सार्वजनिक जग्गा हिनामिनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली कैलालीको टीकापुर आइपुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टीकापुर नगर विकास समितिको जग्गा तत्कालीन अध्यक्ष र कर्मचारीले हिनामिना गरेको भन्दै भ्रष्टाचारको मुद्दा दायर गरेपछि सिआइबीले समेत यसको विस्तृत अध्ययन गर्न टोली टीकापुर आइपुगेको हो। सार्वजनिक जग्गा घोटालाको विषयमा विस्तृत अध्ययन गर्न सिआइबीबाट डिएसपी नेतृत्वको टोलीले सोमबारदेखि फिल्डमै खटिएर अनुसन्धान थालेको छ। सहकर्मी कमल साउदको सामग्री।
सार्वजनिक जग्गा हिनामिनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली टीकापुर पुगेको हो। डिएसपी नेतृत्वको टोलीले सोमबारदेखि जग्गा हिनामिनाको अनुसन्धान गर्न फिल्डमा खटिएको छ। टीकापुरको सार्वजनिक जग्गा हिनामिना गर्न तत्कालीन नगर विकास समितिका अध्यक्षहरू नै संलग्न भएपछि सिआइबीले यसको विस्तृत अध्ययन गर्न लागेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टीकापुर नगर विकास समितिको सार्वजनिक जग्गा हिनामिनामा संलग्न 249 जना विरुद्ध भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दायर गरेको छ। अख्तियारले भ्रष्टाचार मुद्दा चलाएकोमा प्रहरीले लिखित कृत्य सम्बन्धमा अनुसन्धान अघि बढाएको हो। टीकापुर जग्गा हिनामिनाको विविध पाटोबाट विस्तृत अनुसन्धान गर्न फिल्डमै टोली खटाइएको सिआइबीका निर्देशक एआइजी श्यामलाल गेवानीले बताएका छन्। गत माघ 25 गते अख्तियारले टीकापुर नगर विकास समितिका तत्कालीन अध्यक्ष तथा पदाधिकारी, कर्मचारी र जग्गाधनी गरेर 249 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। टीकापुर नगरपालिका 1 टीकापुर नगर विकास समितिको नाममा नक्कली कागजहरू खडा गरी समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरिएको अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दाको अभिलेखमा उल्लेख गरिएको छ। टीकापुर विकास समितिको नाममा अभिलेख रहेका सकल कागज जस्तै गरी पुरानो मितिका नक्कली घडेरी प्रमाणपत्र, रकम बुझाएको रसिद लगायतका कृत्य गरी जग्गा हिनामिना भएको थियो। यसमा 300 भन्दा धेरै व्यक्तिमाथि अनुसन्धान गर्नुपर्ने देखिएको सिआइबीले जनाएको छ। अख्तियारले नगर विकास समितिका पूर्व अध्यक्षहरू नेत्रप्रसाद जोशी, ललित ताम्राकार र धिजराज रेग्मी विरुद्ध मुद्दा दायर गरेको छ। मालपोत कार्यालय टीकापुरका तत्कालीन मालपोत अधिकृत जयबहादुर विष्ट, नापी कार्यालय टीकापुरका तत्कालीन नापी अधिकृत मानबहादुर चन्द र गणेश बहादुर बमलाई पनि प्रतिवादी कायम गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।